माननीय श्री अम्बिका खवास राजबंशी, माननीयज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री शिवकुमारी गोतामे सार्की नगरकोटी।
सभामुख महोदय, संविधान संशोधनको विषयमा मैले कुरा गरिरहनु पर्दाखेरि यो विषय अहिले ल्याउने समय पनि थिए होइन, अहिले आउनु नै नपर्ने हो यो। खासमा भन्नु पर्दाखेरि यो विषय आउँदो चुनावबाट बन्ने सङ्घीय संसदको विषय हो। अहिलेको हाम्रो संसद सङ्क्रमणकालीन व्यवस्थापिकामा परिणत भएको भूपू संविधान सभा हो। जब अविवेकशील तरिकाले अनुचित वृद्धिका कारण निर्णयार्थ संविधान संशोधन प्रस्ताव आइरहेको छ भने यसलाई परास्त गर्न म सबै सांसद मान्यज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु। संशोधनका बुँदाहरू राष्ट्रघाती छन् कि छैनन् प्रश्न मूल प्रश्न होइन। मूल प्रश्न के हो भने धेरैवटा प्रमाणहरूले पुष्टि गरिसकेको छ कि यो बाहिर शक्ति केन्द्रको दबावमा हाम्रो राष्ट्रिय स्वाभिमानलाई किचोलेर थुपारिएको विषय वस्तु हो। त्यसकारण संशोधनको पक्षमा लाग्नु भनेको सिङ्गो देशको शिर झुकाउनु हो। नेपालमा हिन्दी, अङ्ग्रेजी, चाइनिज भाषा बोल्ने मानिसहरू छन्, तर ती भाषाहरू नेपालीहरूको मातृभाषाहरू होइन। आयोग मार्फत हिन्दी भाषा संविधानमा घुसाउन खोज्नु हाम्रो सामाजिक र सांस्कृतिक क्षेत्रमा अतिक्रमण गर्नु हो। त्यसकारण यो संशोधनभित्र लुकेको राष्ट्रघात देख्न नसक्नु राजनीतिक दृष्टिविहीनता हो। यो संशोधनको प्रस्तावलाई परास्त गरौँ भन्ने म यसै कारणले अपिल पनि गर्दछु। आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, दलितको पनि हित हुन्छ यो संविधान संशोधन गरेर भन्ने कुराहरू धेरै कतिपय सांसदज्यूहरूबाट आयो, तर कसरी गर्छ म प्रश्न गर्न चाहन्छु। यो संशोधनले त झन् हामीले पाएको संविधानले दिएको अधिकार पनि कटौती हुँदैछ। यो अधिकार त केवल यो विदेशबाट भित्रिएकाहरूलाई दिन खोजिँदैछ। किन आज उदाहरणै दिन सकिन्छ नि, आज के यो देशमा राष्ट्रपति मधेसी हुनुभएको छैन, महिलाहरू हुनुभएको छैन? अब कुनै दिन हामी अरू अल्पसङ्ख्यक जातिहरू, जनजाति, आदिवासीको पनि त आउँछ होला नि त बिस्तारै राजनीति एउटा चेतना बढ्दै गएपछि, तर कटौती हुँदैछ। हाम्रो चिन्ता छैन, यो देशका पछाडि परेका जातिहरूले पनि पाउन लागेको अधिकार खोसिँदैछ यो संविधानको संशोधनले। गहिरिएर अध्ययन गर्न म सबै मान्यज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र पहिला संविधान नबन्दा धेरै जनताहरूले जन्मन लागेको शिशुको हत्या गर्यो भनेर देशभरि व्यापक एउटा नारा लागेको थियो, तर अहिले त जन्मिसकेको बच्चा हुर्कन नपाउँदै गला रेटेर हत्या गरे जस्तो मलाई भान भइरहेको छ। मैले मेरो झापा जिल्लामा हामी आदिवासी, राजवंशी, थारू, धिमाल, सन्थाल, मेचेहरू हरेक जातिहरू त्यहाँ बसोबास गर्छौँ। अब हाम्रो स्थानीय तहमा हाम्रो भाषामा पनि सरकारी कामकाजबाट हामीले पनि त्यहाँ केही गर्न पाउँछौँ, हाम्रो भाषाको उत्थान हुनेछ, विकास हुनेछ भन्ने हामीलाई लागेको थियो। तर यो घुमाउरो पाराले त्यो अधिकारहरू कटौती हुँदैछ। यसमा मलाई धेरै।